हामी विषयवस्तुमा अगाडि बढ्छौँ। अब हामी विषयवस्तुमा अगाडि बढ्छौँ। हामीले हिजो के हेऱ्यौँ त? विपद व्यवस्थापन हेऱ्यौँ। आजको कक्षामा हामी बाँकी रहेको दुईटा व्यवस्थापन छ, एउटा सङ्कट व्यवस्थापन, एउटा द्वन्द्व व्यवस्थापन। र विशेष गरी हामीलाई प्रश्न सोद्धाखेरि विपद व्यवस्थापनबाट धेरै सोध्न सक्छ, त्यसपछि द्वन्द्व व्यवस्थापन छ। सङ्कट व्यवस्थापनबाट शिक्षक सेवा आयोगले अहिलेसम्म प्रश्न खास चाहिँ सोधेको छैन। त्यसो हो भने आज हामी हेर्छौँ द्वन्द्व व्यवस्थापन। द्वन्द्व व्यवस्थापन, द्वन्द्व व्यवस्थापन, कन्फ्लिक्ट म्यानेजमेन्ट भनेर हामी यहाँनिर बुझ्छौँ। त्यसो हो भने पहिला हामी द्वन्द्व भनेको के हो भन्ने कुरा यहाँनिर हेर्छौँ। द्वन्द्व भनेको सामान्य तरिकाले मनमुटाव, विरोध, प्रतिकार, असहयोग, तनाव, त्यसै गरी हामी यसलाई चाहिँ अभाव, असहमति, जस्ता खालका कुरामा चाहिँ हामी यसलाई चाहिँ द्वन्द्वको रूपमा हामी जोडेर हेर्न सक्छौँ। अथवा यसलाई अलिकति जोड्ने हो भने वाद विवाद, बेमेल, यी भन्दा अरू पनि छन् धेरै, तर सामान्य तरिकाले यी र यस्ता कुरालाई हामीले चाहिँ के भनेर बुझ्न सक्छौँ त? द्वन्द्व भनेर बुझ्न सक्छौँ। सामान्य तरिकाले तपाईँले यस्तो सबै हेरिसकेपछि द्वन्द्व के जस्तो लाग्यो? द्वन्द्व के जस्तो लाग्यो भन्नुहोस् त? द्वन्द्व चाहिँ असहयोग जस्तो लाग्न सक्यो नि त, होइन? द्वन्द्व के हो त? असहयोगको अवस्था, असहयोगको अवस्था द्वन्द्व, ठिक छ। असहयोगको अवस्थालाई चाहिँ हामीले के भनेर भन्यौँ त? द्वन्द्व भनेर भन्यौँ। यो सबै हेर्दाखेरि तपाईँलाई द्वन्द्व अलिकति नेगेटिभ जस्तो लाग्न सक्यो, लाग्न सक्नु स्वाभाविक पनि हो। यो सबै हेरिसकेपछि तपाईँलाई द्वन्द्व चाहिँ सकारात्मक हो जस्तो लाग्यो कि नकारात्मक हो जस्तो लाग्यो भन्नुहोस् त? तपाईँलाई नकारात्मक हो जस्तो लाग्यो होला नि त, होइन त? द्वन्द्व नकारात्मक हो। मैले यहाँ लेखेको थिएँ, नोट भनेर लेख्नुहोस्, द्वन्द्व नकारात्मक हो, यसले दुःख मात्र दिन्छ, यसले दुःख मात्र दिन्छ, मात्र दिन्छ। हो, यसले चाहिँ त्यही भन्यो नि। यो सबै हेर्दाखेरि तपाईँलाई द्वन्द्व चाहिँ नकारात्मक जस्तो लाग्यो हो। यो अवधारणा देखिन्छ, फेरि देखिन्छ है। यो अवधारणा के हो त भन्दाखेरि यो अवधारणा परम्परागत अवधारणा, परम्परागत अवधारणा। द्वन्द्वले, धनराजजी जोडिनै बाँकी छ क्या, सङ्कट विपदभन्दा अघि हुन्छ कि पछि भन्नुभएको छ, म त्यो कुरा तपाईँलाई पछि भन्छु। अहिले यति कुरा बुझ्नुहोस्, हामी अहिले द्वन्द्व हेर्दैछौँ, सङ्कटमा नपुग्नुहोस्। अहिले द्वन्द्व हेर्दैछौँ। द्वन्द्व भन्ने बित्तिकै यो परम्परागत हो। परम्परागत मान्यता अनुसार चाहिँ हामीले द्वन्द्वलाई के भन्छौँ? नकारात्मक भन्छौँ। यो मान्यता सन् 1930 भन्दा अगाडि चाहिँ कायम थियो। कहिले थियो? सन् 1930 भन्दा अगाडि थियो। सन् 1930 भन्दा अगाडि चाहिँ यस्तो खालको मान्यता चाहिँ कायम थियो कि द्वन्द्व नकारात्मक हो, द्वन्द्वले दुःख दिन्छ, द्वन्द्वले तनाव हुन्छ मात्रै भन्ने कुरा थियो। त्यो चाहिँ सन् 1930 भन्दा अघि। त्यसो भए आधुनिक मान्यता के छ त? आधुनिक मान्यता के छ त? द्वन्द्वको आधुनिक मान्यता के छ भन्दाखेरि द्वन्द्व आवश्यक छ, द्वन्द्व आवश्यक छ, तर समयमै उचित व्यवस्थापन हुनुपर्छ, तर समयमै उचित व्यवस्थापन हुनुपर्छ। यो चाहिँ सन् 1930 भन्दा पछिको मान्यता हो। कहिलेको हो रे त? सन् 1930 भन्दा पछिको मान्यता हो कि द्वन्द्व चाहिँ हुनु आवश्यक छ, तर द्वन्द्व समयमै व्यवस्थापन हुनु पनि जरुरी छ। द्वन्द्व नभइकन नै हुँदैन, तर द्वन्द्वलाई समयमै व्यवस्थित तरिकाले त्यसलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने मान्यता चाहिँ वर्तमान अथवा आधुनिक मान्यता हो। यो सन् 1930 भन्दा पछाडिको अवधारणा वा मान्यता हो, जसलाई हामी के भन्छौँ? द्वन्द्वको चाहिँ आधुनिक मान्यताको रूपमा जोडेर हेर्छौँ। मैले केही पनि भनेको छैन, मात्र द्वन्द्व के हो भन्ने कुरामा अलिकति जोडेँ। द्वन्द्वको पहिलाको परम्परागत अवधारणा र वर्तमान वा आधुनिक अवधारणालाई हामीले यहाँनिर थोरै जोडेर मात्रै हेऱ्यौँ। ठिक छ, यहाँसम्म कुरा ठिक छ? समय अलिकति बढी छ, आज मैले लगभग 15-20 वटा क्वेसन पनि राखेको छु। हामी लास्टमा क्वेसनमा पनि अलिकति बढी छलफल गर्छौँ, नभए यति कुरा तपाईँले बुझ्नुभयो भने भइहाल्यो। ठिक छ, द्वन्द्व नकारात्मक हो मैले भनेको छैन, यो पहिलाको मान्यता हो, अहिलेको मान्यता द्वन्द्व नभई हुँदैन भन्ने कुरामा ध्यान दिनु पर्यो। झट्ट हेर्दा द्वन्द्व चाहिँ के जस्तो देखिन्छ, नकारात्मक जस्तो देखिन सक्छ भन्ने कुरा यहाँनिर बुझ्नु पर्यो। त्यसो भए द्वन्द्वको तह, द्वन्द्वको तह, द्वन्द्व को को बीच हुन सक्छ त भन्ने कुरालाई हामी यहाँनिर विशेष गरी जोडेर हेर्न सक्छौँ। द्वन्द्वको तह, द्वन्द्व को कोसँग हुन सक्छ भन्ने कुरा हामी यहाँनिर थोरै जोडेर हेर्छौँ। द्वन्द्वको तह, द्वन्द्वको तह अब तिनवटा चारवटा यति नै छन् भन्ने कुरा छैन। सामान्यतया व्यक्तिगत, व्यक्तिगत, अब हामी यसलाई गएपछि चाहिँ अब अन्तर व्यक्तिगत पनि भन्छौँ, व्यक्तिगत, अन्तर समूह, अन्तर समूह, त्यसै गरी चाहिँ अन्तर व्यक्तिगत, अब व्यक्तिगत भइहाल्यो, अन्तर समूह, अन्तर सङ्गठन, अन्तर व्यक्तिगत, अन्तर व्यक्तिगत। छन्द हो सर भन्नुभएको छ प्रयासजी, यो छन्द जस्तो देखिन्छ कि द्वन्द्व जस्तो देखिन्छ? तपाईँ कविता पढ्दै हुनुहुन्छ कि द्वन्द्व पढ्दै हुनुहुन्छ? यो छन्द हो। हे प्रभु, मेरो अशुद्ध यति अशुद्ध हुँदै गयो, अब म आफैलाई गाह्रो हो कि मलाई लेख्न नआएको होइन क्या साथी। म तपाईँले युनिकोड भने युनिकोडमा लेखिदिन्छु, प्रीति भने प्रीतिमा लेखिदिन्छु, तर तपाईँले द्वन्द्वलाई छन्द चाहिँ भन्न पाउनु भएन। के भन्ने कि अब यहाँ, अब यहाँ तपाईँको र मेरो बिचमा द्वन्द्व हुने हुन्छ, यो अन्तर व्यक्तिगत द्वन्द्व हो। तपाईँ र म बिच मात्रै द्वन्द्व हुन्छ भने त्यो अन्तर व्यक्तिगत द्वन्द्व हो क्या। पढ्नै बाँकी छ, चिन्ता नगर्नुहोस्। अब यहाँनिर हेर्नुहोस्, व्यक्तिगत द्वन्द्व हुन्छ अरे। यो व्यक्तिगत द्वन्द्व भनेको तपाईँ आफैभित्र हुने द्वन्द्व, यो गरौँ कि त्यो गरौँ। जीके पढ्न थाल्यो आइक्यू पढ्न मन लाग्छ, आइक्यू पढ्यो आइसिटी पढ्न मन लाग्छ, आइसिटी पढ्यो हो शिक्षाबाट सबैभन्दा धेरै प्रश्न पर्छ भनेर तपाईँ शिक्षा पढ्न थाल्नुहुन्छ। तपाईँ आफैभित्र नै द्वन्द्व चलिरहन्छ क्या, यो गरौँ कि त्यो गरौँ कि, एउटा भावना एकछिनमा आउँछ, अर्को भावना एकछिनमा आउँछ, के गरौँ के गरौँको अवस्था तपाईँसँग सिर्जना हुन्छ। त्यो भनेको तपाईँको व्यक्तिगत हो। अब यो क्रमशः हुनु जरुरी छैन। यहाँ अन्तिममा छ अन्तर्वैयक्तिक। अन्तर्वैयक्तिक भनेको एक व्यक्तिबाट अर्को व्यक्तिसँग, एक व्यक्तिबाट अर्को कुनै व्यक्तिसँग नै हुने द्वन्द्व। द्वन्द्व भनेको के हो त? मैले अघि नै भनिसकेँ, सामान्य तरिकाले त्यहाँ मनमुटाव हुने कुरा, विचार असहमति अथवा विचार भावना नमिल्ने कुरा नै द्वन्द्व हो। त्यसो हो भने एक व्यक्तिबाट अर्को व्यक्तिसँग द्वन्द्व हुने कुरालाई हामी के भन्छौँ? अन्तर व्यक्तिगत भन्छौँ। एक व्यक्तिबाट अर्को व्यक्ति। अब यहाँ ध्यान दिनुहोस्, तपाईँलाई अन्तर समूह र सङ्गठन कस्तो लाग्ला? समूह भनेको विशेष गरी ग्याङ हो, सङ्गठन भनेको अर्गनाइजेसन हो। त्यसो भए समूह अनौपचारिक हुन्छ, समूह अनौपचारिक हुन्छ, सानो स्वरूपमा हुन्छ। भोलि इक्जाममा प्रश्न सोध्यो भने झुक्किन्छ भनेर मात्रै। सङ्गठन भनेको अलिकति औपचारिक हुन्छ, अलिकति नीति कानुनमा जोडिएको हुन्छ, अलिकति ठुलो हुन्छ, अलिकति व्यवस्थित हुन्छ सङ्गठन चाहिँ। हुन चाहिँ 5जना मान्छे भए पनि समूह हुन सक्छ, 5जना मान्छे भए पनि सङ्गठन हुन सक्छ, तर त्यो औपचारिक हो कि अनौपचारिक हो भन्ने कुरामा हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तो 5जना मान्छे बस्यो भने त्यो एउटा समूह हो, 5जनाको समूह, 10जनाको समूह, 50जनाकै भए पनि त्यो समूह समूह बिच हुने द्वन्द्वलाई हामीले के भन्यौँ? अन्तर समूह भन्यौँ। अर्को भनेको अन्तर सङ्गठन भन्यौँ, अथवा सङ्गठन सङ्गठनभित्रै पनि द्वन्द्व हुन सक्छ, सङ्गठन र विद्यालय बिच अथवा अरू अरू बिच सङ्गठनसँग पनि द्वन्द्व हुन सक्छ, जसलाई हामीले के भन्छौँ? अन्तर सङ्गठन द्वन्द्व भनेर भन्छौँ। अब विद्यालयमा शिक्षक शिक्षक बिच भयो भने अन्तर व्यक्तिगत, किन? शिक्षक र अर्को शिक्षक भनेको व्यक्ति व्यक्ति हुन्, व्यक्ति व्यक्ति बिच हुने द्वन्द्व अन्तर व्यक्तिगत। अब विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घ बिच भयो भने अन्तर सङ्गठन, किन भन्दा एउटा समूह र अर्को समूह बिच भयो, विद्यार्थीको एउटा समूह र अर्को समूह, कक्षा 9 र कक्षा 10 को बिच द्वन्द्व भयो भने त्यो के हुन्छ त भन्दाखेरि अन्तर चाहिँ समूह भइहाल्यो, समूह समूहसँग जोडिएको। त्यो कस्तो तरिकाले द्वन्द्व हुन्छ भन्ने कुरालाई टिचर टिचर बिच भन्नु छ, शिक्षक शिक्षक बिच भन्दा अन्तर व्यक्तिगत भइहाल्यो नि, शिक्षक पनि एउटा व्यक्ति हो, अर्को शिक्षक पनि व्यक्ति हो। हो, त्यसरी चाहिँ हामीले बुझ्नु पर्यो, ठिक छ? ल, त्यसरी चाहिँ हामीले यहाँनिर चाहिँ द्वन्द्व के हो भन्ने कुरामा जोडेर हेर्नुपर्ने हुन्छ। टिचर भर्सेस स्टुडेन्टलाई भन्नुभएको छ। अब टिचर भर्सेस स्टुडेन्ट पनि अब हामीले सामान्य तरिकाले हेर्ने अन्तर व्यक्तिगत हुनसक्छ, एउटा विद्यार्थी बिच छ भने, अब धेरै विद्यार्थी बिच छ भनेदेखि शिक्षकलाई एउटा सङ्गठन मान्ने हो भने अन्तर सङ्गठन हुनसक्छ। त्यो प्रश्न कस्तो ट्रेन्डबाट अगाडि बढ्छ, त्यो कुन संयन्त्रसँग छ, त्यसरी चाहिँ यहाँनिर हामीले ध्यान दिनु पर्यो। चन्द्रजी सर बोर्ड हल्लिएको छ भन्नुभएको छ, मोबाइल हल्लाउनु भयो होला, बोर्ड हल्लियो भन्नुहुन्छ। मोबाइल हल्लाउनु भयो कि छैन? बोर्ड सोर्ड केही हल्लिएको छैन, ठिक छ, ओके छ। त्यसो हो भने द्वन्द्वको तह अन्तर्गतका कुराहरू बुझ्नुभयो होला। द्वन्द्वको तह अन्तर्गतका कुराहरू बुझ्नुभयो कि बुझ्नु भएन? अब एक समूह अर्को समूह, अलिक मैले यहाँ लेखिदिएको पनि तपाईँ प्रश्न हुनुहुन्छ, अलिक सानो सानो समूह समूह बिच हुन्छ, अन्तर समूह भयो। समूहभन्दा अलिकति ठुलो त्यही समूह अलिकति व्यवस्थित छ, जस्तो विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ भन्यो भने त्यो के हो त? त्यो शिक्षक अभिभावक सङ्घ भनेको सङ्गठन हो। किन? त्यो व्यवस्थित छ नि त। व्यवस्थितको हिसाबले, कार्यक्रम गर्ने हिसाबले, कार्यान्वयनको हिसाबले अलिक व्यवस्थित छ, अलिक ठुलो छ, योजनाबद्ध छ भने सङ्गठन, नभएदेखि समूह। यहाँसम्म कुरा क्लियर ठिक छ? ठिक छ। त्यसो भए कक्षा 8 र 10 का विद्यार्थी बिच भन्नुभएको छ, त्यो 8 र 10 भनेको समूह हो क्या। विद्यार्थीहरू कहिले व्यवस्थित तरिकाले सङ्गठित हुन सक्छन्? सक्दैनन् क्या। त्यो भनेको के हो त? अन्तर समूह। निमाविमा आएको भन्नुभएको छ, त्यो निमाविमा आएको भनेको चाहिँ विद्यालय व्यवस्थापन समिति र शिक्षक बिच समथिङ त्यस्तै थियो, त्यो भनेको चाहिँ अन्तर सङ्गठन हो क्या, अलिकति संस्थासँग जोडियो भन्ने कुरा मैले यति भने। मलाई यो द्वन्द्व मेट्न बडा गाह्रो भएको छ। अब यो द्वन्द्व मेटौँ, अर्को द्वन्द्व फेरि छन्द जस्तो होला, गाह्रो छ क्या मलाई द्वन्द्वको कारणहरू। फेरि नत्र फेरि अलिक छ छन्द कि द्वन्द्व भन्नुहुन्छ। ल, मिथिलेशजीले कस्तो राम्रो लेख्नुभयो, हजुरसँग टिएससीको तयारी गर्दा गर्दै मेरो फर्स्ट पेपर प्रासमा नाम आयो भन्नुभएको छ। प्रासमा योभन्दा सजिलो गरेर प्रश्न सोध्छ शिक्षक सेवामा भन्दा। सरसफाइ समूह भर्सेस आमा समूहको द्वन्द्व हो सर भन्नुभएको छ। तपाईँले नै समूह भनेर नाम लेखेपछि त समूह भइहाल्यो नि पदमजी, ठिक छ। ल, प्रासमा लगभग क्वेसन सिधै सिधै सोध्छ क्या साथीहरू, यति फरक छ कि प्रासमा सोध्ने क्वेसन सिधै सोध्छ, शिक्षक सेवा आयोगमा सोध्ने क्वेसन अलिकति घुमाएर सोध्छ क्या, किनभने शिक्षाको क्वेसन लगभग अलिकति घुमाएर घुमाएर नै सोध्छ। ल, त्यसो हो भने द्वन्द्वको कारणहरू, द्वन्द्व के कारणले हुन सक्छ? द्वन्द्वको कारण नबुझिकन द्वन्द्व समाधान गर्न अथवा द्वन्द्वलाई व्यवस्थित तरिकाले अगाडि लैजान सकिँदैन। द्वन्द्वको चाहिँ कारणहरू के के छन् त्यो पत्ता लगाउनु पर्यो। द्वन्द्व किन हुन सक्छ त, के के कारणले द्वन्द्व हुन्छ त्यो कुरा पत्ता लगायौँ भने अनि द्वन्द्व समाधान गर्नेतिर अगाडि बढ्नलाई सजिलो हुन्छ। त्यसमा द्वन्द्वका कारण अप्रभावकारी व्यवस्थापन, अप्रभावकारी हामी यसलाई अकुशल पनि भन्छौँ, अप्रभावकारी व्यवस्थापन, गलत सूचनाको प्रवाह, लेख्नुहोस् म पछि बताइहाल्छु। सूचनाको प्रवाह, सत्ता शक्तिको दुरुपयोग, सत्ता वा शक्तिको दुरुपयोग, त्यसै गरी स्रोत साधनको असमान वितरण, असमान वितरण, समान भाव नराख्नु, समान भाव नराख्नु। अब त्यसै गरी चाहिँ हामी भन्न सक्छौँ अधिकारको स्पष्टता, स्पष्टता र अस्पष्टता भन्नु पर्यो, अस्पष्टता। अनि त्यसै गरी अरू के के हुन सक्छ? सहभागितामूलक निर्णयको अभाव, सहभागितामूलक निर्णयको अभाव, निर्णयको अभाव, त्यसै गरी व्यवस्थित तरिकाले कार्यान्वयन नगरिनु, कार्यान्वयन नहुनु, जवाफदेहिताको कमी, जवाफदेहिताको कमी, माथिका सबै सकारात्मक सोचको कमी भन्नुभएको छ। ठिकै छ, मैले कतै लेखेँ होला, समान भाव नराख्नु भनेर भन्नाले त्यो ठिकै छ। सकारात्मक सोचको कमी, सामाजिक असमानता, विभेदका कुराहरू अथवा विभेदजन्य व्यवहार, असमान व्यवहार प्रदर्शन गर्नु, समान कानुनलाई चाहिँ अथवा त्यो कानुनलाई चाहिँ नमान्ने खालको व्यवहार चाहिँ प्रदर्शन गर्नु जस्तो कुराले के हुनसक्छ? द्वन्द्व हुनसक्छ। यहाँ मैले व्याख्या गर्नुपर्ने जस्तो खासै कुनै पनि बुँदा देखेको छैन। गलत सूचनाको प्रवाह भनिदिएको छु। कसैले कसैको बारेमा व्यक्तिगत स्वार्थ अथवा केही स्वार्थका लागि गलत खालको समाचार सम्प्रेषण भइदियो भनेदेखि त्यहाँनिर चाहिँ मिसकम्युनिकेसन भइदियो भनेदेखि त्यहाँ द्वन्द्व हुन सक्छ। जस्तो एउटा शिक्षकले अर्को शिक्षकको बारेमा चाहिँ नकारात्मक कुराहरू गरिदिएर त्यहाँ बिच द्वन्द्व गरिदिन सक्छ। अथवा विद्यालय व्यवस्थापन समितिको अध्यक्षले त यस्तो यस्तो भनेको छ भनेर चाहिँ शिक्षकलाई कसैले कुरा लगाइदियो भने शिक्षकहरू चाहिँ अभिभावक सँगसँगै चाहिँ नहुँदा त्यो चाहिँ नजोडिन सक्छन् क्या। हो, त्यसरी कसैले गलत सूचना दियो भने हामीले सत्य मानेर त्यसरी चाहिँ प्रतिकार अथवा प्रतिक्रिया देखाउँदाखेरि त्यहाँनिर चाहिँ कहिलेकाहीँ द्वन्द्व हुनसक्छ भन्ने कुरा भयो। सिरियलली चाहिँदैन साथी, यो सम्झिने कुरा हो। द्वन्द्व व्यवस्थापनहरूको तरिकाहरू हामीले हेरेको होइन, हामीले मात्र के हेरेका छौँ, द्वन्द्व के के कारणले हुनसक्छ भनेका छौँ। सिरियल्ली हुनु जरुरी छैन। स्रोत साधनको असमान वितरण भनेका छौँ। जस्तो जुनसुकै कार्यमा पनि विद्यालयमै पनि हामीले केही वितरण गऱ्यौँ भनेदेखि चाहिँ कुनै कक्षालाई दिने कुनै कक्षालाई नदिने गऱ्यौँ भनेदेखि त्यहाँ फेरि असमान हुन्छ। अथवा शिक्षकले पाउने सेवा सुविधा भने जस्तो शैक्षिक भ्रमण गएको छ, कोही शिक्षक जानुभयो कोही शिक्षकलाई चाहिँ जानै दिएन भन्यो भने त्यहाँ के हुन्छ त, असमान भयो नि त। अथवा समान भाव राखिएन, अधिकारको स्पष्टता, शिक्षकको जिम्मेवारी के चाहिँ, अनि त्यसै गरी प्रधानाध्यापकको जिम्मेवारी के, त्यो जिम्मेवारी नै स्पष्ट भएन भने गाह्रो हुन्छ। थर्डको के हो भन्नुभएको छ, सत्ता र शक्तिको दुरुपयोग भनेको विद्यालयमा भ्याकेन्सी खाली भयो, विवेशको अध्यक्षले मेरै चाहिँ आफन्तलाई चाहिँ जागिर खुवाउनुपर्छ भनेर त्यहाँ चाहिँ आफ्नो दबाब दिने काम भयो भने त के हुनसक्छ, द्वन्द्व हुनसक्छ नि। अथवा अरू कुनै सेवा सुविधाको सम्बन्धमा पनि म सत्तामा छु, म शक्तिमा छु, मैले भनेकै हुनुपर्छ भनेर त्यहाँ चाहिँ आफ्नो निर्णय निरङ्कुश तरिकाले लगाउन खोजियो भने पनि के हुनसक्छ, द्वन्द्व हुनसक्छ क्या। द्वन्द्व चाहिँ जवाबदेहिताको कमी, व्यवस्थित तरिकाको वातावरण भएन, त्यहाँ एक अर्कामाथि शङ्का उपशङ्काको वातावरण सिर्जना भयो भने विद्यालयमा त्यत्तिकै पनि द्वन्द्व हुन सक्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। द्वन्द्वका कारण सोध्यो भने तपाईँलाई परीक्षामा द्वन्द्वको कारण तलको मध्ये कुन हो भनेर माथिका सबै भन्ने गरेर प्रश्न सोध्न सक्छ। त्यसो हो भने हामी के गर्न सक्छौँ, द्वन्द्व व्यवस्थापन गर्नुपर्ने हुन्छ। द्वन्द्व व्यवस्थापन कसरी गर्ने त? द्वन्द्व व्यवस्थापनका तरिकाहरू हेर्छौँ। द्वन्द्व व्यवस्थापनका तरिकाहरू। आज यो द्वन्द्व यति माया गर्नु परेको छ, मैले मेट्नै पाएको छुइनँ। ल, तिनको के हो भन्नुभएको छ प्रयास मगर्जीले? तिनको मैले भनिसकेँ त, सत्ता र शक्तिको दुरुपयोग भयो भनेदेखि त द्वन्द्व हुन सक्छ क्या। प्रधानाध्यापकले म प्रधानाध्यापक हुँ, मैले भनेको जे नि मान्नुपर्छ, तपाईँहरूले अब बेलुका 5 बजीबाट 6 बजीसम्म निःशुल्क रूपमा कोचिङ पढाउनुपर्छ भन्यो भने शिक्षकले नमान्न सक्नुहुन्छ नि त, किनभने सत्ता र शक्तिमा जे छ उसले त्यही निर्णय गर्ने भने सबैले कार्यान्वयन गर्नुपर्छ भन्ने छैन। तर सबैजना बसेर छलफल गरेर निर्णय गर्ने हो भने सबैले कार्यान्वयन गर्छन्, द्वन्द्व नै हुँदैन। हो, त्यस्ता कुरा हामी हेरेको। त्यसो भए द्वन्द्व व्यवस्थापनको तरिकाहरू भनेर हामी हेर्छौँ। द्वन्द्व व्यवस्थापनको तरिकाहरू, द्वन्द्व व्यवस्थापनको तरिकाहरू हेर्छौँ। कसरी द्वन्द्व व्यवस्थापन हुन सक्छ त भन्दाखेरि समयमै समस्या समाधान गर्ने, समयमै समस्या समाधान गर्ने, सिम्पल। समयमै समस्या समाधान गरियो भनेदेखि के हुन्छ त, द्वन्द्व व्यवस्थापन भइहाल्छ। जे समस्या आयो समयमै समाधान गरिदिने, समस्या समाधान भयो। त्यसै गरी सम्झौता अथवा सहकार्य गर्ने, सहकार्य गर्ने, तपाईँ यो गर्नुहोस् हामी यो गर्छौँ भन्ने समस्यालाई चाहिँ समयमै समाधान गर्ने। त्यसै गरी चाहिँ समन्वय, सहअस्तित्व, समभाव राख्ने, समभाव राख्ने। म आफूले आफ्नो अधिकार प्रयोग गर्दैछु भने अरूको कर्तव्य पनि हनन हुनु हुँदैन भन्ने खालको मनोभावना राखियो भने द्वन्द्व चाहिँ नहुन सक्छ। त्यसै गरी स्रोत साधनको समुचित वितरण, स्रोत र साधनको समुचित वितरण बराबरी न्यायोचित तरिकाले समावेशी र समानतामूलक तरिकाले गरियो भनेदेखि भइहाल्छ। त्यसरी गर्नु पर्यो। त्यसै गरी चाहिँ अब यहाँ असल मानवीय सम्बन्ध विस्तार गर्नु पर्यो। असल मानवीय सम्बन्ध के गर्नुपर्छ, विस्तार गर्नुपर्छ। असल मानवीय सम्बन्ध चाहिँ के गर्नुपर्छ यो त विस्तार गर्नुपर्छ। अब अघि जे जे लेख्यौँ नि, अघि जे जे लेखेर चाहिँ द्वन्द्व हुन्छ भनेको थियौँ, त्यही त्यही कुरालाई समाधान गरिदिने बित्तिकै के हुन्छ, द्वन्द्व आफै समाधान भएर जान्छ। सिम्पल। जे जे कारणले अघि द्वन्द्व हुन्छ भनेको थियौँ त्यही त्यही कारणले। अकुशल व्यवस्थापन छ भने प्रभावकारी व्यवस्थापन गर्नु पर्यो, निर्णय गर्दाखेरि प्रजातान्त्रिक मूल्य मान्यता सबैलाई राखेर चाहिँ निर्णय गर्नु पर्यो। त्यसै गरी के के गर्नु पर्यो त? सत्ता अथवा शक्तिमा हुनेले पनि आफ्नो मात्रै सत्ता शक्ति नहेरेर अरूको पनि कर्तव्यलाई ध्यान दिनु पर्यो, स्पष्ट कानुन बनाउनु पर्यो, जवाफदेहिता, उत्तरदायित्व जस्ता चाहिँ कुराहरू त्यहाँनिर चाहिँ देखिनु पर्यो। त्यसरी गरियो भनेदेखि द्वन्द्व व्यवस्थापन हुन सक्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। सहभागितामूलक निर्णय भनेका छौँ, एकदमै समन्वय सहअस्तित्व हुने बित्तिकै त्यो कुराहरू भए होइन हो। आज मैले लेखेको नम्बर 3 मा के छ? साथीहरू, सबै साथीले अघिदेखि अघिको मेटिसके नम्बर 3 भन्नुहुन्छ, अहिले पनि मेट्ने बेला भयो सर नम्बर 3 के हो भन्नुहुन्छ। होइन, आज नम्बर 3 मा के छ? समन्वय, सह अस्तित्व, समभाव राख्ने, समभाव राख्ने, समन्वय गर्नु पर्यो क्या। एक अर्काबीच समन्वय छ भने, एक अर्काबीच समन्वय छ भने मलाई थाहा थियो भन्दै, जस्तो मानिलिउँ केही कुरा गरियो मलाई थाहा नै नदिकन गरेको हो भनेर भन्यो भने त द्वन्द्व हुन सक्छ। विद्यालय व्यवस्थापन समितिले चाहिँ शिक्षक स्टाफ कसैको मर्म नबुझिकन शनिबार पनि पढाउनु पर्छ भनिदियो। अब मान्नुहुन्छ त शिक्षकले? मान्नुहुन्न नि त। तर सबै शिक्षकलाई राखेर ल साथी हो, तपाईँहरूको सेवा सुविधा हामी विस्तार गर्छौँ, अब शनिबार पनि अब चाहिँ पढाइ गरिदिनु पर्यो, विद्यार्थीको गुणस्तर कम हुँदै गयो भनेर भन्ने हो भने त शिक्षकहरूले मान्नुहुन्थ्यो होला नि त। त्यही कुरा निर्णय हुँदाखेरि सबैको सहभागिता हुँदाखेरि स्वीकार्य हुन्छ, तर मलाई जानकारी नै भएन भन्यो भने द्वन्द्व हुन्छ। जस्तो यहीँ पनि हामीले इमालामा चाहिँ तपाईँहरूलाई प्रत्येक दिनको क्लासको लिङ्क र जानकारी राखिदिउँ, अनि हामीले कुनै एक दिन चाहिँ लिङ्क पनि राखेनौँ, जानकारी पनि राख्दैनौँ, अनि स्पेसल क्लास गरिदिउँ भनेदेखि जति साथीहरू जोइन हुनुभयो पढ्नुहुन्छ, जोइन नभएको साथी हामीलाई त म्यासेज आएन भनेर तपाईँहरू भन्नुहुन्छ। त्यो भनेको तपाईँ र हामी बिच समन्वय नै भएन भनेदेखि त्यहाँनिर चाहिँ के हुन्छ? द्वन्द्व हुन्छ। हो, त्यस्तै हो, सह अस्तित्व समभाव राख्ने भन्ने कुरा भयो। ठिक छ, आज त्यस्तो नम्बर 3 मा अरू केही छ भने भन्नु होला। यो आज 3 मा बडा गाह्रो भइरहेको छ मलाई, 3 मा के छ के छ। ठिक छ, यहाँसम्म कुरा क्लियर छ? एक पनि भनेको छैन मैले। समयमै समस्या समाधान गरिदिनु पर्यो। रेकर्डेड भिडियो आउँछ साथी। समस्या समाधान गर्नु पर्यो, सम्झौता सहकार्य गर्नु पर्यो, जो जो पक्षसँग चाहिँ द्वन्द्व भएको छ उसलाई चाहिँ राखेर कुरा गर्नु पर्यो। सके द्वन्द्व आउन नदिने, द्वन्द्व आयो भने त्योभन्दा भए रूप अथवा माथिल्लो रूप चाहिँ आउन नदिने काम गरियो भनेदेखि समयमै द्वन्द्व चाहिँ के हुन्छ त? व्यवस्थित भएर जान्छ। त्यसो हो भने द्वन्द्व व्यवस्थापनको शैली वा रणनीतिहरू, यो चाहिँ तरिका भयो। अब हामी हेर्छौँ द्वन्द्व व्यवस्थापनको रणनीति वा शैलीहरू विशेष गरी चार प्रकारका रहेका छन्। यहाँबाट प्रश्न सोधिरहन्छ। अघि हामीले हेरेको चाहिँ द्वन्द्व व्यवस्थापन कसरी गर्न सक्छौँ भन्ने विभिन्न तरिकाहरू भए, तर अब हामीले हेर्ने भनेको द्वन्द्व कसरी चाहिँ हामी व्यवस्थापन गर्छौँ, के के तरिका, त्यो तरिका जस्तै हुन् तर त्यो शैली तरिकाको अझ समग्र स्वरूपमा हामी हेर्छौँ। विशेष गरी चारवटा चाहिँ के छन् हामीसँग स्वरूप अथवा रणनीति अथवा शैलीहरू रहेका छन्। नम्बर एकमा छ दबावपूर्ण, दबावपूर्ण विन विन। नम्बर 2 लेखिसक्नुहोस्, म व्याख्या गरिदिइहाल्छु। नम्बर 2 साझेदारी, साझेदारी सहयोगात्मक, सहयोगात्मक, सरी कहाँ विन लस हुन्छ, विन लस, साझेदारी सहयोगात्मक सहकार्यमूलक, सहकार्यमूलक विन लस। के भइरहेको छ आज? Win win. तिन नम्बरमा छ सम्झौतामुखी, सम्झौता मुखी win some loss sum, win some loss sum. यहाँबाट धेरै प्रश्न सोध्न सक्छ है साथीहरू, ध्यान दिनुहोस्। 4 नम्बरमा छ तिरस्कार, तिरस्कार। अब यसलाई हामीले चाहिँ इन्कार पनि भन्न सक्छौँ, इन्कार, अथवा हामीले के भन्न सक्छौँ, पन्छाउने खालको भन्न सक्छौँ, लस लस। लेखिसक्नुहोस्, म प्रष्टसँग तपाईँलाई बुझाइहाल्छु, लेखी चाहिँ सक्नुहोस् है। नम्बर 3 भनेर सोध्ने होइन, नम्बर 3 भनेर सोध्ने होइन।
एकपट्टि म सबै बताइहाल्छु, नत्र आज यहाँ पुरै 3 स्टार रोग लागिरहेको छ साथीहरूलाई। लेखिसक्नुहोस्, म एकदम प्रष्टसँग तपाईँहरूलाई यो कुरामा बताइदिइहाल्छु। ल, 3 स्टार हो नि त आज, सक्नुभयो? ल अब यहाँ हेर्नुहोस्, यो भनेको द्वन्द्व व्यवस्थापनको रणनीति वा शैली, कसरी द्वन्द्व व्यवस्थापन हुन सक्छ यो चाहिँ हामीले मुख्य रूपमा हेरेको हो भन्ने कुरा बुझ्नु पर्यो। त्यसो हो भने एक नम्बरमा चाहिँ दबावपूर्ण विन लस। दबावपूर्ण भन्ने बित्तिकै दुई पक्षबीच द्वन्द्व हुन्छ, ध्यान दिनुहोस् है। सामान्यतया कि दुईजना व्यक्ति, कि दुईटा समूह, कि दुईटा सङ्गठन, जे भयो भने त्यहाँ दुईटा अथवा तिनटा पनि हुनसक्छ। त्यो दुईटा हामी विशेष गरी सामान्यतया दुईटासँग जोड्छौँ। दुईटा पक्षबीच द्वन्द्व भयो, एउटा पक्षलाई जित्नै पर्छ। जस्तो वर्ल्ड कपमा गेम भयो, फाइनलमा दुईटैलाई जित्न मन छ, तर दुईटैले जित्न सम्भव छ साथी? भन्नुहोस् त। क्रिकेट चल्दैछ नि, फाइनल म्याचमा पुगेर दुईटै टिमले जित्न सक्छन्? सक्दैन नि त, दुईटै टिमले जित्न सक्दैन। त्यस्तो अवस्था के हुनुपर्छ? एउटा पक्षले पुरै हार्नुपर्छ, अर्को पक्षले पुरै जित्नुपर्छ। एउटा पक्षले पुरै हार्दाखेरि अर्को पक्षले पुरै जितेको हुन्छ। भन्नुको मतलब एउटा पक्ष पुरै हार्छ, अर्को पक्ष पुरै जित्छ। भन्नुको मतलब दुईटैलाई जित्नुपर्ने दबाब हुन्छ, तर दुईटैले जित्न सक्दैनन्। एउटा पक्ष पुरै जित्छ, एउटा पक्ष पुरै हार्छ। त्यसो हो भने यो हार जितको अवस्था। यो के हो त? एक पक्षले पुरै जित्छ, एक पक्षले पुरै हार्छ। एक पक्षले पुरै हार्दाखेरि त्यो हारेको पक्ष जितेको पक्षसँग असन्तुष्ट हुन्छ, असहमति व्यक्त गर्न सक्छ। तर पनि जगत जी आउँछ क्या, सम्झौता भनेपछि शान्ति सम्झौता 2 कि 3 नभन्नु न। फेरि यो 3 नम्बरमा के छ आज? अब यहाँ हेर्नुहोस्, एक पक्षले पुरै जित्दाखेरि अर्को पक्षले पुरै हार चाहिँ हुने गर्दछ। द्वन्द्व यसरी पनि समाधान हुन सक्छ, तर यो द्वन्द्व समाधानको प्रभावकारी उपाय होइन। ध्यान दिनुहोस् है, यो द्वन्द्व व्यवस्थापनको प्रभावकारी तरिका चाहिँ होइन, तर तरिका चाहिँ हो। फेरि प्रभावकारी तरिका होइन, तर तरिका चाहिँ हो। यति भने मैले, एउटा पक्षले पुरै हारेको छ भने उसले फेरि जितेको पक्षलाई कुनै बेला आक्रमण गर्न सक्छ, फेरि द्वन्द्व लम्बिन सक्छ। तत्कालको रूपमा चाहिँ त्यहाँ समस्या समाधान भए जस्तो लाग्न सक्छ, तर त्यो द्वन्द्व फेरि दोहोरिन सक्छ। त्यसैले हारजितलाई हामी प्रभावकारी मान्दैनौँ, प्रभावकारी नमानिने। द्वन्द्व व्यवस्थापनको शैली त हो, तर यो प्रभावकारी छैन। एक नम्बर सक्यो। दुई नम्बर साझेदारी सहकार्य भन्यो। प्रतिस्पर्धात्मक शैली पनि भनिन्छ भन्दा चाहिँ भन्न सकियो, दबावपूर्णलाई प्रतिस्पर्धा भन्न सकियो, जित र हार हुन्छ। दोस्रो नम्बरमा छ साझेदारी। साझेदारी हिस्सेदारी भनेको 50-50%, जे जति छ त्यसको अधिकारको अथवा त्यसको स्वामित्व 50-50% लिने कुरालाई हामीले के भन्यौँ? सहयोगात्मक भन्यौँ। एउटा पक्षले पनि अर्को पक्षलाई सहयोग गर्ने, दुवै पक्ष त्यहाँनिर के हुने त समान हुने अवस्था, दुवै पक्षले जित्ने। किन भन्दाखेरि केही कुरा केही अधिकार त्यहाँ प्राप्त गर्नु छ, दुइटैलाई बराबर तरिकाले त्यहाँनिर चाहिँ हामीले विभाजन गरिदिउँ भनेदेखि त्यो द्वन्द्वै हुँदैन। एउटा रोटी छ, कसले खाने कसले खाने झगडा भयो, दुइटै रोटी एउटै रोटीलाई चाहिँ ठ्याक्क बिचबाट आधी पारिदिउँ भनेदेखि त्यो द्वन्द्वै हुँदैन। त्यो भनेको सहकार्य। र ठिक छ, हामी बराबरी बाँडेर अगाडि बढौँ भन्यौँ भनेदेखि विन विन हो। सबैभन्दा प्रभावकारी, सबैभन्दा राम्रो, सबैभन्दा उत्तम कुन? विन विन। ठिक छ, सबैभन्दा प्रभावकारी, सबैभन्दा उत्तम, सर्वोत्तम, अति उत्तम अब आउँदैन। उत्तम भनेको चाहिँ उत्तम त यहाँ पनि आयो। के आयो त? सबैभन्दा उत्तम के हो त? विन विन हो। भनेको दुवै पक्षको जित हुनु त राम्रो हो, कुनै पनि पक्षले हार्दैन, दुइटै पक्षको जित हुन्छ, बराबर बाँडिदिन्छौँ, दुइटै पक्षको जित हुन्छ, यो सबैभन्दा राम्रो। दोस्रो पनि सक्यो। तेस्रो, तपाईँलाई यो तेस्रो र दोस्रो उस्तै लाग्ला, तपाईँलाई तेस्रो र दोस्रो उस्तै लाग्ला, तर उस्तै भए पनि एउटै चाहिँ होइन। उस्तै र एउटै फरक कुरा हो। उस्तै लाग्न सक्छ, तर यी दुईटा एउटै चाहिँ होइनन्। फेरि भने मैले, एउटै होइनन्। त्यसो हो भने सम्झौता भन्छौँ नि, सम्झौता गर्दा के हुन्छ? नो विन नो लस भन्नुभएको छ। नो विन नो लस भन्दा पनि विन सम लस सम भनौँ न।
जित्दै जित्दैन, हार्दै हार्दैन भन्दाखेरि त के हुन्छ त भन्ने कुरा हुन्छ। सम्झौतामा के हुन्छ भने यो चाहिँ 70-40 जस्तो, 70-40 होइन 60-40 जस्तो, 70-30 जस्तो हुन्छ। एउटा पक्ष अलिकति बढी त्यसमा केन्द्रित हुन्छ, अर्को पक्ष अलिक कम हुन्छ। तर कम हुनेले पनि के गर्छ? सम्झौता गर्छ क्या। कम हुनेले पनि के गर्छ? सम्झौता गर्छ। सम्झौता भनेको नहुनुभन्दा यति भए पनि ठिक छ, यहाँ त पुरै हारजित हुन्छ नि त, ठिक छ, एउटा रोटीको मलाई एक भाग चाहिँ देऊ न त, आधी दिन सक्दैनौ भने चार भागको मलाई एक भाग देऊ भनेपछि एक भाग दिनलाई तिन भाग राखेर एक भाग दिने पनि खुसी, एक भाग लिने पनि खुसी। पाउँदै नपाउनु भन्दा त केही पाएको राम्रो नि, सके बराबर पाएको राम्रो, नभएदेखि हुन त सिँगै पाए राम्रो, फेरि अर्को पक्ष रिसाउँछ, बराबर भयो दुइटै पक्ष सन्तुष्ट, नभए नि केही त देऊ मलाई, यति देऊ म चुप लाएर बस्छु, म बोल्दिनँ भन्छ क्या। भन्नु भने त्यो सम्झौता गर्छ उसले, उसले जति दिन्छौ म चित्त बुझाउँछु भनेर ऊ के गर्छ? सम्झौता गर्छ। भनेपछि पाउनेले पनि केही पाउँछ, गुमाउनेले पनि केही गुमाउँछ, दुइटै पक्षको पूर्ण जित र पूर्ण हार नहुने अवस्था। यो त्यति धेरै राम्रो जस्तो मानिँदैन, राम्रो चाहिँ यही नै हुन्छ। यो तटस्थ तरिकाले ठिकै छ, अलिकति ल्याउ तिमी अनि आफ्नो बाटो लाग भन्ने जस्तो तरिकाले अगाडि बढ्छ। सम्झौतामुखी, सम्झौतामुखी र सहयोगात्मक एकदम फरक कुरा है साथी। यो साझेदारी, सहयोगात्मक, सहकार्यमूलकमा 50-50 हुन्छ, भनेको दुवै पक्षको जित हुन्छ, तर यसमा चाहिँ केही जित केही हार हुन्छ। केही जित हुँदै गर्दाखेरि केहीले केही त हार्छ नि। एकदम ठिक छ रुपेशजी, something is better than nothing is better than something भन्नुभएको छ। त्यही भएर यहाँ विन सम भनेको केही जित्दै गर्दा कुनैले न कुनैले त केही त हार्नुपर्छ नि त, त्यसैले हामीले भन्यौँ विन सम लस सम। यहाँसम्म ठिक छ। अन्तिममा आयो तिरस्कार। यो तिरस्कार भनेको जे चिज प्राप्तिका लागि त्यहाँ द्वन्द्व भएको थियो त्यो चिज प्राप्ति गर्ने अवस्था दुइटैको भएन र त्यो चिजले फाइदा पनि गरेन, त्यो चिजले फाइदा पनि गर्दैन, त्यो चिज प्राप्त गर्नलाई लगानी नै धेरै हुन्छ भनेदेखि दुइटै पक्षले छोडिदिन्छन् क्या। मलाई बुझ्नु होला, एउटा दुइटै देशको बिचमा एउटा टापु छ, दुइटै देशको बिचमा एउटा टापु छ, दुइटै देशले त्यो टापु हामीलाई चाहिन्छ भनेर द्वन्द्व गरे, द्वन्द्व गरे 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 गरे, अनि पछि दुइटैले बुझे कि त्यो टापुमा त केही पनि छैन, त्यो टापु पाउनलाई धेरै सङ्घर्ष गर्नुपर्छ, त्यसो दुइटै पछि चुप लगाएर बस्नु सक्छ, ब्याक हुने क्या भनेको लस लस, दुइटैले नपाएको अवस्था, दुइटैले नपाएको, त्यो पाउनुभन्दा नपाउने फाइदा छ भने दुइटै पक्षले त्यसमा वास्ता गर्दैन कि पछि चाहिँ, त्यसैले यसलाई हामीले लस लस भन्यौँ। किनभने त्यसको लागि स्रोत साधन अगाडि नै खर्च भइसक्यो नि त, त्यो प्राप्ति नहुने अवस्थामा दुइटै पनि दुइटैले हार्छ। अथवा मेरो भएन भने तिम्रो पनि हुन दिन्न भने तिम्रो हुँदैन भने मेरो भनेको ठिक छ ल, त्यसो हो भने हामी दुइटैको हुँदैन भनेर चुपचाप बसेपछि आनन्द भयो। भनेपछि यो लस लस दुवैले हार्ने अवस्था, हार हार भयो, यो पनि राम्रो। केही जित केही हार, विन सम विन लस भन्नुभएको छ। विन सम विन लसको कुरा आइहाल्यो, मैले भनिदिइहालेँ। केही नपाउनु भन्दा केही न केही पाउनु नै फाइदाजनक छ भनेपछि सर शक्तिशाली पक्षले कमजोर पक्षलाई दमन गर्नु दबाबपूर्ण होला, सबैलाई फाइदा बराबर हुनु साझेदार होला भन्नुहुन्छ। यस्तो के मन्जुजी, सबैलाई फाइदा हुनु बराबर, त्यो सबैलाई फाइदा भनेको त फेरि सबैलाई फाइदा त यहाँ पो हुन्छ त, बराबर यहाँ सबैलाई फाइदा हुन्छ र लस सम भनेको कुनै न कुनैले त केही न केही त बेहोर्नुपर्छ नि, ठिक छ। त्यसैले बराबर बाँड्ने भन्ने कुरा मात्रै विन विन हो, नत्र भने विन सम लस सम हुन्छ। ल मैले यति भने सन्धि हो, सम्झौता भनेको भन्नुभएको छ। सन्धि पनि भन्न सक्नुहुन्छ तपाईँले, सम्झौता भन्न सक्नुहुन्छ। सम्झौता के गरिन्छ भन्दाखेरि सम्झौता केही चिज कमी भयो भने सम्झौता गर्छौँ क्या हामी। यो सम्झौता भयो भने चाहिँ सम्झौतामा ती शर्तहरू मान्ने भन्छौँ है हामी। सम्झौता हुँदाखेरि शर्तहरू पालना गर्नुपर्छ, त्यो शर्तहरू चाहिँ कतिपय जटिल पनि हुन्छन्, भनेको केही नपाउने अवस्था पनि हुनसक्छ। जस्तो नेपालमा पनि के थियो, एकपल्ट अमेरिकाको पुरै सेना आउने भयो भनेर कत्रो थियो नि, थियो कि थिएन एमसिसीको, एमसिसी हो। अब एमसिसीमा हुँदै गर्दाखेरि के थियो भन्दा अमेरिकाको सेना आउने के गर्ने ल त्यो हो, केही कुरा चाहिँ फाइदा थियो, केही कुरा त त्यहाँ बेफाइदा पनि त रहेछ नि त भित्री कुरा हो। भने जस्तै सम्झौता भनेको केही कुरा चाहिँ घाटा पनि हुनसक्छ भन्ने कुरा भयो, त्यसरी बुझ्नु होला, ठिक छ। ल मैले द्वन्द्वलाई व्यवस्थापन गरेँ। ल साथी, अब छन्द द्वन्द्व दुइटै व्यवस्थापन भयो है त। केही पाउनु केही त्याग्नु सम्झौता हो, गुड। अब मैले छन्द व्यवस्थापन र द्वन्द्व व्यवस्थापन दुइटै सकेँ है आजलाई। के गर्ने मलाई गाह्रो छ। छन्द व्यवस्थापन द्वन्द्व व्यवस्थापन दुइटै सकिए है त।
एकदम सिम्पल तरिकाले पढाएँ है मैले, धेरै गाह्रो जटिल गरेर पढाउँदै पढाइनँ र त्यसरी पढाउनु जरुरी पनि छैन, तपाईँहरूलाई सिम्पल तरिकाले पढाउँछु। त्यसो हो भने अब आउँछ एउटा छ क्राइसिस म्यानेजमेन्ट, अथवा हामी त्यसलाई के भन्छौँ? सङ्कट व्यवस्थापन भन्छौँ। लेख्नुहोस् सङ्कट व्यवस्थापन, सङ्कट व्यवस्थापन, सङ्कट व्यवस्थापन भनेर लेख्नु होला। यो खासै महत्त्वपूर्ण छैन है साथी, मैले भनिसकेँ सङ्कट व्यवस्थापन खासै महत्त्वपूर्ण छैन जति विपद र द्वन्द्व व्यवस्थापन छ। बढीभन्दा बढी प्रश्न तपाईँलाई विपदबाट सोध्छ, त्यसपछि द्वन्द्वबाट सोध्छ, एकदमै कम भनिहालेँ अहिलेसम्म जेरो, सङ्कटबाट खासै क्वेसन सोधेको छैन। त्यसैले लेख्नु होला सङ्कट व्यवस्थापन। फेरि एकछिनपछि सर रङ्कट व्यवस्थापन भन्ने होइन, फेरि सर तपाईँको र जस्तै देखियो रङ्कट हो भन्ने होइन, यो सङ्कट हो, फेरि बुझ्नु, नत्र फेरि मेरा अक्षर बुझ्नलाई त बोली सुन्नै पर्छ, नत्र भने गाह्रो छ। हेऱ्यो भने रङ्कट जस्तो देख्नु होला फेरि, अनि मलाई फेरि सङ्कट हुन्छ तपाईँले रङ्कट भनेपछि। अब त अक्षर अलिअलि बुझ्नुहुन्छ होला हौ, मेरो अक्षर अलिअलि बुझ्नुहुन्छ नि, नभए मैले बोलेको सुन्ने सिम्पल। म बोल्दाखेरि त लगभग झुक्किने गरेर बोल्दिनँ नि त, बोल्दाखेरि त डिजाइन गर्नै मिल्दैन, जे छ त्यही बोल्नै पर्यो होइन र? यस्तै लेख्छु भनेर यस्तो चाहिँ नलेख्नु होला है साथीहरू, यस्तो लेख्ने बानी अहिले नगर्नुहोस्, सेकेन्ड पेपरमा गाह्रो हुन्छ फेरि। अहिले यो डिजाइन गरेर लेख्ने छैन, बुझ्ने मात्रै, पछि सेकेन्ड पेपर पढिसकेर नाम निस्केपछि मात्रै हो, नत्र फेरि सेकेन्ड पेपर अनि यस्तै सङ्कट होला र अनि गइन्छ खेर। ल बोल्दै गर्दा लेख्यो भने भइहाल्यो। त्यसो हो भने what is सङ्कट, के गर्ने जानेको अङ्ग्रेजी यति, यसलाई सङ्कटलाई अङ्ग्रेजीमा क्राइसिस भन्छ। ल फेरि भन्नुहुन्छ द्वन्द्व व्यवस्थापनको उपाय कसरी गरिन्छ? अघि त्यत्रो उपाय लेखेको होइन, अघि त्यत्रो उपाय लेखेको होइन, तिनै तरिकाले गरिन्छ। अब हामीसँग भर्खर आएको साथीहरू हुनुहुन्न क्या, हामीसँग लगभग 10, 15, 20 दिनभन्दा अगाडिबाट नयाँ साथीहरू कोही पनि जोइन हुनुभएको छैन, त्यही भएर सबै पुरानो साथीहरू हुनुहुन्छ, मसँग सबै परिचित हुनुहुन्छ, सबै साथीहरू मसँग लगभग परिचित हुनुहुन्छ, चिन्नुहुन्छ नि साथीहरू मलाई। यत्रो दिन म पढेको, ल जस यति चाहिँ चिनेका छौँ कि शिक्षा पढाउने सर हो भनेर होइन, त्यति त चिन्नु भएको नि, शिक्षा सर भनेर चिन्नु भएको होला नि होइन? ठिक छ, नयाँ साथी भयो भने यति चाहिँ बुझ्नु भएको छ, शिक्षा सर, एजुकेसन सर, ल त्यति बुझे पुग्यो, फेरि त्यहाँ त धेरै बुझ्नु पनि पर्दैन। ल त्यसो भने सङ्कट हेर्नुहोस्, ल तपाईँ रुकेश सर हो भन्नुभएको छ, होइन म कहाँ रुकेश सर हुनु होइन, अब रुकेश सर हो भन्न थाल्नुभयो भने अब होइन भनिदिन्छ, अब के गर्ने, गाह्रो छ। ल अब सङ्कट हेर्नुहोस्, सङ्कट भनेको के हो भन्दाखेरि आकस्मिक अवस्था, आकस्मिक अवस्था, आकस्मिक अवस्था हो, आकस्मिक अवस्था हो, तनावग्रस्त अवस्था हो, तनावग्रस्त अवस्था हो, कठिन परिस्थिति हो, कठिन परिस्थिति हो, कठिन परिस्थिति हो। त्यसै गरी यो चाहिँ नियमित कार्यको अवरोध हो, नियमित कार्यमा आउने अवरोध भन्न खोजेको, नियमित कार्यको अवरोध हो यो। ओहो ल thank you है त रुपेशजी। ल यो चाहिँ चुनौतीपूर्ण अवस्था पनि हो, चुनौतीपूर्ण अवस्था हो। अल इन वान, यति सबै नबुझे नि यति कुरा बुझ्नुहोस्, यति कुरा बुझ्नुहोस्, द्वन्द्व र विपदको उग्र रूप हो, समयमै नियन्त्रण गर्न कठिन हुन्छ, कठिन हुन्छ।
जान्नै पर्ने भनेर लेख्नुहोस्। मैले के भने, यति चाहिँ तपाईँले सामान्य कन्सेप्ट याद गर्नुहोस्। सामान्य कन्सेप्ट याद गरे पुग्छ तपाईँले। चुनौतीपूर्ण अवस्था हो, आकस्मिक अवस्था, तनावग्रस्त अवस्था हो, कठिन परिस्थिति हो, नियमित कार्यमा आउने अवरोध हो, यो चाहिँ सामान्य तरिकाले बुझ्नुहोस्। तर ठ्याक्कै तपाईँको दिमागले क्याच गर्ने एउटा मात्रै शब्द मैले के भन्ने भन्दाखेरि द्वन्द्व र विपदको उग्र रूप नै के हो त? सङ्कट हो। द्वन्द्व विपद मात्रै होइनन् यी दुईटा त मैले हामीले पढेको विषयलाई मात्रै जोड्न खोजेको। द्वन्द्व विपद यस्ता खालका कुरा, तनाव अथवा समय व्यवस्थापन गर्न सकिएन हो, त्यसबाट आउने उग्र रूप, उग्र परिस्थितिलाई हामी के भन्छौँ? सङ्कट भनेर भन्छौँ। सङ्कट त्यत्तिकै आउँदैन, सङ्कट कहिल्यै पनि त्यत्तिकै आउँदैन। हामी भन्छौँ नि विपद आइलाग्यो भन्छौँ, द्वन्द्व भयो भन्छौँ, तर सङ्कट भयो भन्दैनौँ। सङ्कट चरम अवस्था हो, सबैभन्दा अन्तिम स्टेज भनेको के हो? सङ्कट हो क्या। सङ्कटभन्दा माथि ठाउँै छैन। त्यसैले सङ्कट व्यवस्थापन कुरा चाहिँ सामान्य तरिकाको छैन। फेरि यो शङ्कर भन्ने होइन नि साथीहरू, यो सङ्कट लेखे फेरि शङ्कर भनेर सर भन्ने होइन, यो सङ्कट हो, यो सङ्कट हो। सङ्कट आएपछि सङ्कट जानुपर्छ भन्नुभएको छ। कहाँ कहाँ जानुहुन्छ? सङ्कट आएपछि सङ्कट गयो भने सङ्कट व्यवस्थापन हुन्छ? त्यसरी हो भने त सबै मान्छे सङ्कटमा गएदेखि त सङ्कट सिद्धिहाल्थ्यो नि। ल अब हेर्नुहोस्, सङ्कट भनेको मैले भनिसकेँ, समयमै द्वन्द्व र विपद व्यवस्थापन गर्न सकिएन भने आउने अवस्थालाई हामी के भन्छौँ? सङ्कट भन्छौँ। ध्यान दिनुहोस्, कोभिड-19 कोरोनाको चाहिँ जुन महामारी थियो, त्यो महामारी आफैमा एउटा के हो? प्रकोप हो, आफैमा एउटा विपद हो। जनधनको क्षति भयो, वातावरणमा प्रतिकूल असर पर्यो। कोरोना अथवा कोभिड-19 हामीले जुन भन्छौँ नि कोभिड कोरोना, त्यो भनेको आफैमा एउटा विपद हो। तर कोरोना आइसके पछाडि के के भयो त? उद्योग धन्दा बन्द भयो, विद्यालय बन्द भए, शिक्षकहरू सबै चुपचाप बस्नु पर्यो घरमा, कल कारखाना बन्द भए, कति मान्छेका रोजगारीहरूको अवसर गुमे। त्यसले यतिसम्म असर गर्यो कि आजको दिनसम्म मान्छे त्यो लेभलसम्म पुग्न सकेको छैन। भनेको कोरोना आएको 3-4 वर्ष भइसक्यो, लगभग 2-3 वर्ष त पुरै भइसक्यो, अहिलेसम्म त्यसको असर चाहिँ हामीसँग छँदैछ कि यसको असर अझै कति वर्षसम्म हुन्छ थाहा छैन। हो, त्यसलाई हामी के भन्छौँ? सङ्कट भन्छौँ, जुन चाहिँ समयमै पार लगाउनलाई कठिन छ। ठिक छ, बुझ्नुभयो? कोरोना आफैमा एउटा के हो? विपद हो। तर हामीले कोरोनालाई समयमै व्यवस्थापन गर्न नसकेको कारणले परिस्थिति सिर्जना भएको परिस्थितिलाई हामीले के भन्छौँ? सङ्कट भन्छौँ। सङ्कट त्यही भएर समयमै नियन्त्रण गर्न कठिन हुन्छ। यदि समयमै नियन्त्रण गरेको भए त सङ्कटै हुन्थेन नि, हुन्थ्यो त? सम्झिनुहोस् न, समयमै द्वन्द्व अथवा चाहिँ विपद व्यवस्थापन हुने हो भनेदेखि सङ्कटै आउँदैन। त्यसैले सङ्कट भनेको जहिले पनि चुनौतीपूर्ण अवस्थामा हुन्छ, यो समयमै नियन्त्रण गर्न कठिन हुन्छ। तर यसो भन्दैमा सङ्कट व्यवस्थापनै गर्न सकिँदैन होइन, व्यवस्थापन गर्न सकिन्छ, तर यसका लागि थप जनशक्ति, थप रकम व्यवस्थित तरिकाले यसलाई गर्नु, यसको लागि ठुलो धनराशि खर्च गर्नुपर्ने हुनसक्छ। त्यसैले सङ्कट भनेको द्वन्द्व र विपदको चरम रूप वा उग्र रूप हो भनेर बुझ्नु। र समयमै व्यवस्थापन गर्न नसक्दाखेरि आउने प्रतिकूल असरलाई हामी के भन्न सक्छौँ? सङ्कट भन्न सक्छौँ। कोरोनालाई रोक्ने के उपाय थियो सर भन्नुभएको छ आलोकजी। अहिले चाहिँ के उपाय छ? अहिले के उपायले गर्दा कोरोना फैलिएन? मलाई जवाफ थाहा छैन। पहिला किन फैलियो, अहिले किन बन्द भयो? बन्द त भयो त हो, अहिले के कारणले बन्द भयो? भ्याक्सिन भयो। मान्छेले त्यो बेलामा चाहिँ ठ्याक्कै महामारीको बेलामा के गरे त? डिस्टेन्स कायम गरे, सुरक्षाका उपायहरू अपनाए, त्यसका खालका चाहिँ के गरे? रिसर्चहरू गरे, औषधिहरू पत्ता लाग्यो, अहिले कोरोना फैलिएन। हो, त्यसो हो भने 1 वर्ष 2 वर्षपछि लकडाउन कति भयो त? 1 वर्ष 2 वर्षपछि भ्याक्सिन पत्ता लाग्नुको सट्टा त्यो भ्याक्सिन अगाडि नै पत्ता लागेको भए अथवा फैलिन नदिएको भए अवस्था अर्को हुन्थ्यो नि त। त्यसैले समयमै नियन्त्रण गर्दा नसक्दाखेरिको अवस्थालाई हामी सङ्कट भन्छौँ। यसबाट कतिवटा क्वेसन रहन्छ सर भन्नुभएको छ सञ्जीवजीले। युनिट 8बाट जम्मा दुईटा प्रश्न सोध्ने हो, एउटा कक्षा कोठा व्यवस्थापनबाट, एउटा चाहिँ द्वन्द्व र विपद व्यवस्थापनबाट। सङ्कटबाट खासै सोध्दैन, खासै सोधेको छैन। यसको अर्थ यो होइन कि सोध्दैन, कमै सोध्ला, कमै सोध्ला, आशा गरौँ। ठिक छ। ल, सङ्कट के हो बुझ्नुभयो?
सङ्कट के हो बुझ्नुभयो साथीहरू? मैले सामान्य तरिकाले मात्रै बुझाउन खोजेको। फेरि एकछिनपछि ओहो के हो द्वन्द्व, के हो सङ्कट सर, सङ्कट र द्वन्द्व दाजुभाइ हुन् भन्न पाउनुहुन्न। मैले प्रष्ट भनिदिएको छु, सङ्कट भनेको द्वन्द्वको चरम रूप हो। तल्लो लेभलको स्टेज भनेको द्वन्द्व हो। त्यही द्वन्द्व समयमै व्यवस्थापन गर्न नसक्दाखेरि फैलिएको उग्र रूपलाई हामी सङ्कट भन्छौँ। अहिले फेरि एकछिनपछि आउनुहुन्छ सर 3 नम्बरको के हो भनेर, अनि बुझाउनै गाह्रो हुन्छ मलाई के भन्ने। सङ्कट र चाहिँ द्वन्द्व अनि त्यसपछि तनाव, त्यसपछि विपद एउटै हुन् कि फरक फरक हुन्छ भन्नुभयो भने अनि म भन्छु त्यतिखेर होइन एउटै हुन् भनेर, किन बुझाउन सक्दिनँ नि त म। ल त्यसो हो भने सङ्कट व्यवस्थापनका तरिकाहरू हेर्छु। त्यसै भन्नुहोस्, जसरी बुझिनुहुन्छ। अब यो सङ्कट कहिले हुन्छ भन्ने हामीलाई थाहा हुँदैन, तर सङ्कट हुन सक्छ है भनेर चाहिँ हामीले गेस चाहिँ गर्न सक्छौँ। कसरी गेस गर्न सक्छौँ भनेपछि अब सामान्य तरिकाले कुनै विपदहरू गयो भनेदेखि अब सङ्कट हुन सक्छ, समयमै व्यवस्थापन गर्न नसक्ने बित्तिकै चाहिँ सङ्कट हुने रहेछ। त्यसो हो भनेदेखि सङ्कट व्यवस्थापनका तरिकाहरू, सङ्कट व्यवस्थापनका तरिकाहरू हेर्नुहोस्। थोरै लेख्छु म, धेरै लेख्दिनँ। 3 नम्बर मन पर्दैन कि के हुन छ, आज 3 नम्बरमा प्रश्न सोधे सोधे हुनुहुन्छ नि त, त्यही भएर। सङ्कट पूर्वानुमान क्षमता विकास गर्नु। सङ्कट यो ट र र मेरो उस्तै हुन्छ है साथीहरू, यो सङ्कटलाई फेरि सङ्कर भनेर बुझ्ने होइन। सङ्कट पूर्वानुमान क्षमता विकास गर्नु, क्षमता विकास गर्नु भनेको अब सङ्कट आउन सक्छ है भनेर अगाडि नै अनुमान गर्ने र सङ्कट चाहिँ आउन नदिने अवस्थाको चाहिँ सिर्जना गर्ने सङ्कट व्यवस्थापनको चाहिँ मुख्य तरिका हो। त्यसै गरी आवश्यक सूचनासहित योजनाबद्ध कार्यक्रमहरू सञ्चालन गर्ने, आवश्यक सूचनासहित प्रभावकारी योजना कार्यान्वयन गर्ने, प्रभावकारी योजना चाहिँ कार्यान्वयन गर्ने, प्रभावकारी योजना कार्यान्वयन गर्ने। त्यसै गरी समयमै के गर्ने त, समयमै द्वन्द्व विपद व्यवस्थापन गर्ने, समयमै। फेरि छन्द भन्नु होला, मलाई कति गाह्रो भएको छ भने आज शुद्ध लेख्नु परेको छैन। समयमै द्वन्द्व र विपद व्यवस्थापन गर्ने, विपद व्यवस्थापन गर्ने, समयमै द्वन्द्व चाहिँ अथवा विपद चाहिँ के गर्ने त व्यवस्थापन गर्ने। त्यसै गरी कार्ययोजना र जिम्मेवारी बाँडफाँड गर्ने, कार्ययोजना र जिम्मेवारी चाहिँ के गर्ने त बाँडफाँड गर्ने। खासै यसबाट प्रश्न सोध्दैन, मैले धेरै इम्पोर्टेन्ट रूपमा यसलाई राखिने यति गरेँ, लेखिसक्नु होला। यहाँसम्म ठिक छ साथीहरू? एकदम सिम्पल तरिकाले बुझ्नु होला, धेरै गाह्रो अप्ठ्यारो गरेर बुझ्नुपर्ने ठाउँै छैन, जरुरी नै छैन, सामान्य तरिकाले बुझ्नुहोस्। सङ्कटबाट धेरै प्रश्न सोध्दैन, तर तपाईँले विपद र द्वन्द्वलाई चाहिँ राम्रोसँग हेर्नु होला है। मैले यति भने क्लियर हो? यदि क्लियर हुनुहुन्छ भने म क्वेसन एन्सरमा जोडिन्छु। आज अलिकति बढी क्वेसन एन्सर छन्, हामीले हिजो हेरेको विषयवस्तु र आज हेरेको विषयवस्तुको सँगै कम्बाइन्ड क्वेसनहरू छन्, त्यसैले हामी क्वेसन एन्सरमा अलिकति बढी हेर्छौँ, जसमा हामी बाँकी रहेको कुराहरू छलफल गर्नेछौँ। ओके छ भन्नुभएको छ। के छ साथीहरूको तयारी? तीव्र तरिकाले अगाडि बढ्दैछ? तयारी कस्तो हुँदैछ? जेरो के सर भन्नुभएको छ? कहाँको जेरो भन्दै हुनुहुन्छ पदमजी फेरि? कि तयारी जेरो भन्नुभयो हो? तयारी जेरो भयो भने त अनि सिद्धिएन भने। ओहो लौ न, अब इक्जाम आउनलाई भन्नु के भइरहेछ? सर कतिजनाले भरे भन्ने थाहा हुन्छ भन्नुभएको छ। युनिट 8 सिद्धियो आजबाट। कतिजनाले भरे भन्ने थाहा चाहिँ हुँदैन। कतिजनाले भरेको भन्ने कुरा चाहिँ तपाईँको परीक्षाको केन्द्र आएपछि मात्रै थाहा हुन्छ। अब त्योसँग के सरोकार भयो?
त्यो हेरेर तपाईँले थोरै रचन भने पनि पढ्न छोडेर तपाईँको नाम निस्किँदैन, धेरै रचन भनेर आत्तिएर पनि तपाईँको केही समस्या समाधान हुनेवाला छैन। त्यसैले कतिले भरे के गरे त्यो तपाईँको समस्या होइन, कतिले भरे के गरे त्यो तपाईँको समस्या हुँदै होइन। तपाईँको समस्या मात्र के हो, 22 गते मेरो इक्जाम कस्तो हुन्छ त्यति मात्रै हो तपाईँको समस्या। अब परीक्षा केन्द्र कहिले आउला त्यो तपाईँको समस्याको कुरै होइन, आउँछ परीक्षाको 2 दिन अगाडिसम्म जसरी पनि आउँछ। तपाईँले जहाँ जुन प्रदेशबाट भएर त्यही प्रदेशमा हुन्छ परीक्षा, बाहिर कहीँ पनि हुँदैन। अब त्यो चिन्ता गर्ने होइन क्या, अब चिन्ता गर्ने पनि समय छैन हामीसँग। अब हामीसँग चिन्ता गर्ने समय पनि छैन। फर्म भर्ने जतिसुकै जना हुन् चिन्ता छैन। तपाईँलाई चाहिएको एउटा कोटा हो, तपाईँ एक नम्बरमा नाम निकाल्नुहुन्छ। विश्वास गर्नुहोस् कि आफूले आफूलाई आत्मविश्वास गर्नुहोस्, भइहाल्यो। अब कहाँ सेन्टर पर्ला, सेन्टरमा म कुन गाडी चढेर जाउँला, समयमा पुग्छु कि पुग्दिनँ, क्वेसन गाह्रो सोध्छ कि सजिलो सोध्छ, केही सोध्ने नै होइन, केही सोच्ने नै होइन। तपाईँको दिमागमा मात्र यति हुनु पर्यो। अब सामाजिक सञ्जाल पनि अलिक कमै चलाउने, एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू मात्रै अब हेर्ने, नभएदेखि अब तपाईँसँग जब 14-15 दिन बाँकी छ अब फोकसै हुने, अब आफूले बनाएको नोटहरू सर्टी पढ्ने, दिनमा एउटा युनिट दुईवटा युनिट सक्ने। अब तपाईँले प्लानिङ गर्ने, अबको 7 दिनमा म सबै कोर्स रिभाइज गर्न सक्छु, बाँकी अब 7 दिनमा म फेरि युनिट 1 देखि सबै पढेर सक्छु। अब तपाईँले चाहिँ के गर्ने त, अब आफ्नो प्लानिङ अनुसार अगाडि बढ्ने। जतिसुकैले भरौँ, अहिलेसम्म यतिले भऱ्यो भन्ने कसैले पनि त्यो सूचना निकाल्न सक्दैन, किनभने प्रवेश पत्र मात्रै आएको हो, केन्द्र आएको छैन, केन्द्र आउँदा थाहा हुन्छ। र मैले यति भने अन्तिममा चाहिँ अब क्वेसन गर्न टाइम हुँदैन फेरि, जतिले भरे पनि चिन्ता नगर्नुहोस्, तपाईँलाई चाहिएको एउटा कोटा हो, यति भने मैले। ल प्रश्न नम्बर 1 हेर्नुहोस्। अब कति मिलाउने सर, मेरो 30 मिल्दा नाम आउँछ आउँदैन त्यो भन्ने नै होइन। तपाईँको उद्देश्य भनेको 50मा 50 मिलाउने टार्गेट राख्ने हो। ल ठिकै छ, 50मा 50 सकिएन भने पनि 40-45 को रेसियो मिलाउँछु भनेर होप राख्ने हो क्या। अहिले म 30 मिलाउँछु, नाम निस्किँदैन सेकेन्ड पेपर है, कम्पिटिसन त्यसरी हुँदैन साथी। ल प्रश्न नम्बर 1 हेर्नुहोस्। अब त्यसो हो भने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 अनुसार विपदको प्रकार कुन हो? यो लुम्बिनी प्रास 78 सोधेको प्रश्न हो। प्राकृतिक, कृत्रिम, प्राकृतिक मानवीय, प्राकृतिक गैर प्राकृतिक, प्राकृतिक र प्राविधिक। मैले हिजै भनिदिएको छु, यति सजिला प्रश्न बिगार्न पाइँदैन, इक्जाममा क्वेसन घुमाएर सोध्यो भन्न मिल्दैन। मैले हिजै भनिसकेको छु, प्राकृतिक र गैर प्राकृतिक विपद हुन्छन्, जसलाई गैर प्राकृतिकलाई हामी मानवीय पनि भन्न सक्छौँ, तर ठ्याक्कै ऐनमा चाहिँ लेखेको छ प्राकृतिक र गैर प्राकृतिक। पुरै सिद्धि। प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 के छ भन्नुहुन्छ भनेदेखि शिक्षा क्षेत्रमा विपद जोखिम न्यूनीकरणका क्षेत्रमा तलका मध्ये कुन समावेश हुँदैन? विपद जोखिम न्यूनीकरण गर्दा कुन कुरा समावेश हुँदैन? सुरक्षित विद्यालय समावेश हुँदैन कि, पठन पाठनमा सिकाइ विपद जोखिम न्यूनीकरण हुँदैन कि, अथवा विपद जोखिम न्यूनीकरणलाई विद्यार्थी मूल्याङ्कनको अभिन्न अङ्ग बनाउने त्यो पर्दैन कि, योजनाहरूको मूल प्रवाहीकरण गर्ने त्यो चाहिँ पर्दैन। अब भन्नुहोस्, अब विपद जोखिम न्यूनीकरण भनेको विपद आइसके पछाडि विपदलाई हामीले कम गर्ने उपायमा कुन पर्दैन? त्यसो हो भने प्रश्न क्लियर छ, अप्सन सी हाम्रो सही उत्तर। विपद जोखिम न्यूनीकरणलाई विद्यार्थी मूल्याङ्कनको अभिन्न अङ्ग बनाउने, मूल्याङ्कनलाई जोडेर त हुँदैन नि त न्यूनीकरण त। त्यसरी बुझ्नु पर्यो। प्रश्न नम्बर 2। अब हामी हेर्छौँ प्रश्न नम्बर 3। ल मैले हिजै अलिकति तपाईँहरूलाई टिप्स यसको दिइसकेको छु, धेरै कुरा मैले क्वेसनमै गर्छु भने मैले धेरै कुरा भनेको पनि छुइनँ हिजो। अब यहाँनिर हेर्नुहोस्, यो प्रश्नले के भन्छ भन्दाखेरि विद्यालयमा कुनै पनि प्रकारको विपदको अवस्था सिर्जना भएमा विद्यालयले सबैभन्दा पहिला के गर्नुपर्छ? रेड क्रसलाई, स्थानीय प्रहरीलाई, व्यवस्थापन समितिलाई जानकारी गराउने हो कि, अभिभावकको जिम्मा लगाउने हो कि, शिक्षा अधिकृतले क्षतिको जानकारी गराउने कि विद्यालय बन्दको घोषणा गर्ने त भन्दाखेरि मुख्य गर्नुपर्ने काम भनेको अप्सन बी हो। त्यो भनेको यथासम्भव छिटो अभिभावकहरूसँग सम्पर्क गरी बालबालिकालाई चाहिँ अभिभावकको जिम्मा लगाउने काम चाहिँ गर्नुपर्छ। प्रश्न नम्बर 3 ले त्यही भन्छ। प्रश्न नम्बर 4, विपद छुट्याउने आधारमा कुन पर्दैन? विपद हो होइन छुट्याउने जम्मा 3टा आधार छन्, 3टा आधार पर्छन्, बाँकी रहेको आधार पर्दैन। नपर्ने कुन हो? विपद मूल्याङ्कन पर्दैन कि, प्रकोप पर्दैन कि, जोखिम पर्दैन कि, सङ्कट आन्नता भएपछि आसन्नता भन्न खोजेको हो। त्यसो हो भने विपद छुट्याउने आधारमा नपर्ने भनेको अप्सन ए विपद मूल्याङ्कन चाहिँ विपद छुट्याउने आधारमा पर्दैन। प्रश्न नम्बर 5, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 कहिले जारी भएको हो? यो मैले हिजो लेखाएको छुइनँ, तैपनि गेस गर्नु होला, यहाँनिर राखिदिन्छु भनेर मैले भनेको छुइनँ। 74 कार्तिक 4, 74 कार्तिक 5, 74 मङ्सिर 5, 75 फागुन 11। अब 75 त हुने कुरै भएन, 74मा आएको हो। त्यसो हो भने 74 कति हो त? कार्तिक 5 गते हो। 74 कार्तिक 5 गते चाहिँ यो ऐन जारी भएको। मिति खासै सोध्दैन, मात्र फ्रेस बनाउनलाई मात्रै राखेको क्वेसन हो यो। गैर प्राकृतिक विपदमा कुन पर्दैन? गैर प्राकृतिक विपदमा कुन पर्दैन भनेपछि अब प्राकृतिक विपदमा कुन पर्छ भन्न खोजेको हो नि। यस्तो प्रश्नलाई ध्यान दिनुहोस्, प्राकृतिक विपदमा कुन पर्छ भन्न खोजेको, गैर प्राकृतिक विपदमा कुन पर्दैन भन्नुको मतलब प्राकृतिक विपद कुन हो भन्न खोजेको छ। प्राकृतिक विपद कुन हो त? अप्सन ए डढेलो। डढेलो प्राकृतिक हो, तर आगलागी चाहिँ के हो त? गैर प्राकृतिक हो। विभिन्न प्रकारका फ्लू पनि गैर प्राकृतिक हो, तर माथिका सबै भन्न मिल्दैन, किनभने डढेलो चाहिँ प्राकृतिक हो, हामीले हेरिसक्यौँ। अब द्वन्द्व र तनावबाट प्रश्नहरू छन्। प्रश्न नम्बर 1, द्वन्द्वको चरम रूपलाई के भनिन्छ? सङ्कट, विपद, तनाव, महामारी के भनिन्छ? द्वन्द्वको चरम रूपलाई चाहिँ के भनिन्छ भन्दाखेरि अप्सन ए सही उत्तर हुन्छ, सङ्कट भनिन्छ। सङ्कट भनिन्छ हो साथी, सङ्कट भनिन्छ। यति प्रश्न पनि मिलाइएन भने सङ्कट पर्छ। द्वन्द्व सिर्जना हुने कारणमा कुन पर्दैन? के कारणले द्वन्द्व हुँदैन? व्यक्तिगत असमानता भयो भने द्वन्द्व हुँदैन कि आपसी समझदारी भयो भने द्वन्द्व हुँदैन कि व्यवस्थापकीय कमजोरी भयो भने द्वन्द्व हुँदैन कि अप्रभावकारी सञ्चार भयो भने द्वन्द्व हुँदैन। ए सी डी द्वन्द्व व्यवस्थापनका तरिका हुन्, तर बी चाहिँ आपसी समझदारी भयो भने त द्वन्द्व समाधान हुन्छ नि त। त्यसैले द्वन्द्व हुने कारणमा चाहिँ पर्दैन, अरू चाहिँ द्वन्द्वका कारण हुन्। अप्सन बी सही उत्तर। द्वन्द्व समाधानमा दुवै पक्षको सहमति जुट्ने अवस्था कुन हो? जित जित, हार जित, जित हार, माथिका सबै। दुवै पक्षमा सहमति जुट्ने भनेको दुवै पक्षले जित्ने अवस्था कुन हो भनेको हो। अप्सन ए सही उत्तर हुन्छ, जित जितको अवस्था के हो त? द्वन्द्व समाधानको दुवैले जित्ने अथवा सहमति जुट्ने अवस्था हो। 4, सामान्यतया कुनै प्राकृतिक वा मानव निर्मित अथवा मानव सिर्जित घटनाहरूको परिणामस्वरूप आउने आकस्मिक अवस्थालाई के भनिन्छ? प्राकृतिक वा मानव सिर्जित वा निर्मित घटनाहरूको परिणामस्वरूप आउने आकस्मिक अवस्थालाई ध्यान दिनुहोस् साथीहरू, ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्, ध्यान दिनुहोस्, ध्यान दिनुहोस्। सामान्य लोजिकले तपाईँको यहाँनिर धान्दैन। विपद हुनलाई के चाहिन्छ? विपद हुनलाई जनधनको क्षति चाहिन्छ, वातावरणमा प्रतिकूल असर चाहिन्छ, सबै कुरा चाहिन्छ। तर यो प्रश्नले भन्न खोजेको हाम्रो अप्सन ए सङ्कट भन्न खोजेको। किन भन्दा मैले अघि नै भनिसकेँ, सङ्कट भनेको विपद र द्वन्द्वको उग्र रूप हो भनेको छु मैले। त्यसो भए घटनाहरूको परिणाम, त्यो परिणामबाट आएको स्वरूप भनेको छ। ध्यान दिनुहोस् है, परिणाम स्वरूप आउने आकस्मिक अवस्था, परिणाम क्या, त्यो परिणाम भए बापत आएको हो नि त। सर विपद किन भएन भन्नु होला, भन्न पाउनुहुन्छ, तर बुझ्नुहोस् क्या कुरा चाहिँ किन भएन भन्दाखेरि विपदको हामीले लामो हेरेको छौँ नि, जनधनको क्षति, वातावरणमा प्रतिकूल असर, त्यसरी हो। तर यहाँ के भनेको छ, त्यो भए पछाडि आएको चरम अवस्थालाई हामीले सङ्कट भन्छौँ भनेपछि निर्मित घटनाहरूको परिणामबाट आउने आकस्मिक अवस्था, परिणाम स्वरूप भनेको छ। किन त्यसको परिणामबाट आएको हो नि त, जस्तो अघि मैले दिएको इक्जाम्पल सकियो। प्रश्न नम्बर 5, द्वन्द्व सिर्जना भइसकेपछि द्वन्द्व समाधान गर्ने उपाय अवलम्बन गर्नु डट डट। द्वन्द्व भइसक्यो, अब समाधान गर्नलाई के गर्छौँ त? निरोधात्मक हो कि प्रतिरोधात्मक हो कि विरोधात्मक हो कि उपचारात्मक? निरोध कि प्रतिरोध कि विरोध कि उपचार भन्दाखेरि द्वन्द्व भइसकेपछि गर्ने त उपचार होला क्या। साथीहरू यति आत्तिएर टाइप गर्नुभएको छ, एफ भन्दै हुनुहुन्छ, अप्सन एफ छैन, अप्सन डी मात्रै हो। ल उपचारात्मक हो है, किनभने द्वन्द्व भइसकेपछि प्रतिरोध अगाडि नै हुन्छ, पछि हुँदैन। यो बडुवामा सोधेको प्रश्न हो साथीहरू। प्रश्न छ, द्वन्द्व र दुवै पक्षको जित हुने गरी विन विन द्वन्द्वको समाधान गरिने रणनीति तलको मध्ये कुन हो? विन विनको रणनीति नियन्त्रण वा बल प्रयोग, समस्या समाधान, परित्याग, आत्मसमर्पण। के भयो भने दुईटै पक्षले जित्छन्, के भयो भने दुईटैले जित्छन्। नियन्त्रण बल प्रयोग गर्यो भने हुँदैन। अब परित्याग र आत्मसमर्पण भयो भने त दुवै लस लस। त्यसो हो भने अप्सन बी समस्या समाधान भयो भने चाहिँ दुवै पक्षको जित हुँदो रहेछ। लौ न, यहाँ त के भयो पढ्नुहोस् है साथीहरू, यहाँ त एन्सरै देखियो त अगाडि नै। देख्नुहुन्छ क्वेसन? एन्सर हेर्ने होइन क्या चोरी चोरी। ल सब साथीहरू बाटोहरू एन्सर हेरिसक्नुभयो क्या? अब देखिँदैन। प्रश्न नम्बर 7, विद्यालयमा विभिन्न किसिमका द्वन्द्व हुन्छन्, ती द्वन्द्व व्यवस्थापन गर्ने सबैभन्दा उपयुक्त तरिका कुन हो? द्वन्द्व व्यवस्थापन गर्ने सबैभन्दा प्रभावकारी व्यवस्थित तरिका कुन हो त? द्वन्द्वबाट जोगिने हो, द्वन्द्व आयो भने भाग्दै भाग्दै जाने हो, सौदाबाजी गर्ने, सौदाबाजी भनेको त्यहाँ समन्वय गर्ने जस्तो कुराहरू हुन सक्ला, सहजीकरण गर्ने हो कि समस्या समाधान गर्ने त भन्दाखेरि सबैभन्दा प्रभावकारी तरिका भनेको समस्या समाधान गर्नु चाहिँ सबैभन्दा प्रभावकारी तरिका। प्रश्न नम्बर 8, माविमै सोधेको प्रश्न हो यो। द्वन्द्वरत पक्षहरूको साझा स्वार्थको विषयमा छलफल गर्ने र दुवै पक्षको जित हुने। दुईटै पक्षले कहिले जित्छन्? सम्बन्धमूलकमा हो कि प्रतिस्पर्धात्मकमा हो कि सहभागीमूलक हो कि सहयोगात्मक? ओ साथी हो, प्रतिस्पर्धामा दुईटैले जित्छन्। द्वन्द्वरत पक्षको साझा स्वार्थ दुवै पक्षको जित हुने भनेको छ, विन विन। विन विन भनेको सहयोगात्मक सहकार्यमूलक भने होइन। अप्सन डी हाम्रो सही उत्तर हुन्छ। प्रश्न नम्बर 8 को उत्तर अप्सन डी। प्रश्न नम्बर 9, विद्यालयको द्वन्द्व व्यवस्थापनमा शिक्षकको भूमिका कस्तो हुन्छ? विद्यालयमै भएको द्वन्द्व छ भने त शिक्षकको भूमिका के हुन्छ? नेतृत्वकर्ता हुन्छ कि सहयोगी हुन्छ कि सहजकर्ता हुन्छ कि सबै हुन्छ त? अब यहाँ सहयोगी भन्नु, सहजकर्ता भन्नु, नेतृत्वकर्ता भन्नु कस्तो अवस्थामा भन्ने कुरा प्रश्न छैन, त्यसैले माथिका सबै। किन माथिका सबै? किन भन्दाखेरि अब विद्यार्थी विद्यार्थीमा रहेछ भने नेतृत्वकर्ता हुन सक्ला, आफैभित्र छ भने सहयोगी हुन सक्ला, अरू बीच भएको छ भने सहजकर्ता हुन सक्ला। विद्यालयको कुन द्वन्द्व भनेको छैन नि त, विद्यालयमा शिक्षक शिक्षक बीच हुने द्वन्द्वमा भनेको छैन, शिक्षक विद्यार्थी बीच भनेको छैन, होलसेलमा भनेको छ, त्यसैले यसको उत्तर पनि होलसेलमै आउँछ, माथिका सबै। आजको प्रश्नको सबैभन्दा अन्तिम क्वेसन, आजको यो एमसिक्यूको सबैभन्दा लास्ट क्वेसन छ। सङ्कटकालीन अवस्थामा शिक्षाको व्यवस्थापन गर्दा सबैभन्दा पहिले ध्यान दिनुपर्ने पक्ष कुन हो? सङ्कट भनेको छु है मैले साथी, माथिका सबै भन्ने जस्तो तरिकामा जानु होला। सङ्कट भयो, अब सङ्कटको अवस्थामा पनि व्यवस्थापन गर्नुपर्दा के गर्ने त? अलिक ठुलो तरिकाले दिमाग लाउनुपर्छ। अब योजना बनाउने हो कि विद्यार्थीको खोजी गर्ने हो कि अवस्थाको लेखाजोखा र योजना हो कि योजना मात्रै हो? अब यो अप्सन सीले के गर्छ साथी भन्दाखेरि यो अप्सन सीले ए बी डी आफैमा तान्छ। योजना योजना भनेको आफै आयो, खोजी भनेको पनि लेखाजोखा गरेर गर्ने कुरा हो, किनभने तत्काल गर्ने यो विपद जस्तो होइन नि त, यो त दीर्घकालीन सोच राखेर गर्नुपर्ने हुन्छ। ल त्यसो हो भने हामीले युनिट 8 नै कम्प्लिट गर्यौँ।